आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 साल साउन 23 गते बुधबार, तदनुसार 2024 अगस्त 7 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, साथै समाचारलाई लाइकसँगै सेयर गरिदिनुहोला। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। स्थानीय तहका कर्मचारीका लागि ल्याइएको विधेयक 7 वर्षपछि पारित। मधेसमा थप 5 राज्य मन्त्री नियुक्त, मन्त्री परिषद पुग्यो 20 सदस्य। प्रधानमन्त्री ओलीलाई मुख्यमन्त्री सिंहको 22 बुँदे ज्ञापन। सड़क, रेल, पुल, ड्राईपोर्टदेखि माउन्टेन फ्लाइटसम्मका योजनामा सहयोगको अपेक्षा। सरकारले भ्रष्टाचार कसुरमा मुख हेरेर क्षमा नगर्ने प्रधानमन्त्री ओलीको चेतावनी। निर्वाचन ऐन संशोधन प्रस्ताव चाँडै संसदमा लैजाने गृहमन्त्री लेखकको तयारी। रवि लामिछाने सहित 26 जनासँग सोधपुछ गर्दै सहकारी छानबिन समिति। बंगलादेशका राष्ट्रपतिद्वारा संसद विघटन। पूर्व प्रधानमन्त्री जिया रिहा। अवामी लीगका नेताको होटलमा आगजनी, कम्तीमा 24 जनाको मृत्यु। शेयर बजारमा भारी गिरावट, 3.75 अर्बको कारोबार र नेपाल काभा भलिबलको फाइनलमा उपाधि भिडन्त भारतसँग। अब समाचार विस्तारमा। मध्य प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतले पारित गरेको छ। प्रदेश सभाको बैठकमा विधेयकमा संशोधन हाल्ने संशोधनकर्ता प्रदेश सभाका सदस्यले आ आफ्नो संशोधन प्रस्ताव फिर्ता लिएपछि विधेयक सर्वसम्मतले प्रदेश सभामा बसेको दोस्रो बैठकबाट पारित भएको घोषणा सभामुख रामचन्द्र मण्डलले गरेका छन्। विधेयकमा उठेका विभिन्न जिज्ञासाहरूको विषयमा मुख्यमन्त्री सतीश कुमार सिंहले जवाब दिँदै विधेयकका विषयमा प्रदेश सभाका सदस्यहरूले उठाएका विषयहरू लोकसेवा आयोगको परामर्शमा नै राख्ने काम भएको र धेरै सुझावहरू विधेयकमा समेटिने काम भएको जानकारी दिए। यसअघि विधेयकको नाउँ प्रस्ताव सहित दफा 2 देखि 159 सम्मका भागहरू पारित गरेर विधेयकको भाग बनेको जानकारी सभामुखले गराएका थिए। स्थानीय तहका कर्मचारीहरूको हकमा प्रदेश सरकारले कानून बनाउने संवैधानिक व्यवस्था भएकाले मध्य प्रदेश सरकारले विधेयक प्रदेश सभामा पेश गरेर 7 वर्षपछि प्रदेश सभाबाट पारित गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर प्रदेशको समुन्नतिका लागि प्रदेश सरकारले अघि सारेका कार्ययोजना कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेका छन्। 22 बुँदामा समेटिएको पत्र मार्फत मुख्यमन्त्री सिंहले प्रदेश विकासमा दीर्घकालीन र सकारात्मक योगदान पुग्ने ती योजना प्रधानमन्त्री ओली समक्ष प्रस्तुत गरेका छन्। पत्रमा जानकी मन्दिर विकास कोषको स्थापना तथा जानकी मन्दिर, राम मन्दिर प्राङ्गण सौन्दर्यकरण, हुलाकी राजमार्ग अन्तर्गत कमला पुल लगायत अन्य पुल निर्माण कार्य पूरा गरी हुलाकी राजमार्गको कार्यको शीघ्र सम्पन्नता, निर्माणाधीन पूर्व पश्चिम रेलमार्गको प्रदेशका प्रमुख शहरसँग सम्पर्कको व्यवस्था, जनकपुरधाम जयनगर रेलवे यातायात मालवाहक सेवाका लागि मालवाहक रेलको व्यवस्था हुनुपर्ने, जनकपुरधाम स्थित 12 बिघा मैदानलाई सुव्यवस्थित एवं आवश्यक पहल, मध्य प्रदेशका 8वटै जिल्लाहरू भारतीय नाकासँग जोडिएको हुनाले पर्यटक भित्र्याउने पर्यटकीय करिडोर निर्माण हुनुपर्ने र कमला नदीको बगरमा बगर खेतीका लागि आवश्यक आधुनिक प्रविधि तथा स्रोत साधनमा सहयोग आदि रहेका छन्। यसैगरी सो पत्रमा भारतीय रेल नेटवर्कसँग जोडिएका दुईवटा शहर जनकपुरधाम र वीरगंजमा व्यापारका लागि आवश्यक स्रोत र साधनको प्रबन्ध, कृषि अनुदान कृषकको खातामा सिधै जानुपर्ने व्यवस्था, प्रदेश स्तरमा व्यापार तथा निर्यात केन्द्र सञ्चालन, बारा तथा पर्सामा औद्योगिक करिडोर कार्यान्वयन, हरेक जिल्लामा औद्योगिक क्षेत्र निर्माण, मध्य प्रदेशमा IT park निर्माण, वीरगंज ड्राईपोर्टको क्षमता अभिवृद्धि, लजिस्टिक कस्ट कम गर्न सपिङ कम्पनी तथा पोर्ट अपरेटर दर्ता प्रक्रिया अघि बढाउनु पर्ने लगायतका माग अघि सारेका छन्। त्यस्तै भारतीय पर्यटकहरूले प्रयोग गर्ने भारतीय नम्बरको सवारी साधनलाई दिइने इजाजतको सुविधा अनलाइन मार्फत गर्न आवश्यक व्यवस्था, ट्रेड एन्ड एक्सपोर्ट काउन्सिलका इकाइलाई प्रदेश स्तरमा कार्य गर्न आवश्यक व्यवस्था, श्रम अदालतको सेवा विस्तार, राजविराज विमानस्थलबाट माउन्टेन फ्लाइट 10 मिनट लाग्ने हुँदा माउन्टेन फ्लाइट सञ्चालन र G2G मार्फत सिमेन्ट कम्पनीले भारतको मार्केटमा पहुँच पुर्याउन संघीय सरकारबाट आवश्यक पहल हुनुपर्ने मुख्यमन्त्री सिंहले प्रधानमन्त्री ओलीलाई बुझाएको पत्रमा उल्लेख छ।
मुख्यमन्त्री सिंहले रामायण सर्किटका पूर्वाधार तथा व्यवस्था निर्माण, पुराना उद्योगहरूको जीर्णोद्धार गरी सञ्चालन व्यवस्था तथा सार्वजनिक निजी साझेदार तथा लगानीका बारेमा समेत प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको बताए। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार थप 5 राज्य मन्त्री नियुक्त गरेका छन्। उनले नेपाली कंग्रेसबाट 2, जनमत, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबाट एक एक जना गरी 5 राज्य मन्त्री नियुक्त गरेका छन्। एमालेबाट भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा मोहम्मद जयद आलम, कंग्रेसबाट भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा रेखा ठाकुर, ऊर्जा सिंचाई सरसफाई तथा खानेपानी राज्य मन्त्रीमा नीलम कुमारी रजक नियुक्त भएका छन्। त्यस्तै लोसपाबाट शिक्षा तथा संस्कृति राज्यमन्त्रीमा रामबाबु यादव र जनमतबाट उद्योग पर्यटन राज्यमन्त्रीमा शम्भु शाह नियुक्त भएका छन्। यो सँगै मधेस सरकारको मन्त्री परिषद अहिले सम्मैकै ठूलो आकार अर्थात 20 सदस्यीय बनेको छ। मधेसमा 12 मन्त्रालय छ। जनमतले मुख्यमन्त्री बाहेक 2, कंग्रेस र एमाले 4-4 र लोसपाले 1 मन्त्रालय सम्हालेको छ। यसअघि नै एमालेका 2 र जनमतका 1 राज्यमन्त्री नियुक्त भइसकेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशका मन्त्रालयहरूका वेबसाइट अपडेट गर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। उनले वेबसाइट अपडेट गर्ने विषयमा मन्त्रालयका सचिव र सूचना अधिकारीहरूलाई जिम्मेवार बन्नुपर्ने बताएका छन्। मध्य प्रदेश सरकारको पेफा मूल्याङ्कन सम्बन्धी कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले मन्त्रालयहरूका वेबसाइटमा सचिव तथा सूचना अधिकारीका फोटा र नम्बर राखिएको भन्दै पारदर्शी हुने बेलामा सूचना लुकाउनु पर्ने आवश्यक नभएको उल्लेख गरे। मुख्यमन्त्री सिंहले कर्मचारीहरू आफ्ना दायित्व निर्वाह गर्नुपर्ने भन्दै कार्य सम्पादनमा राजनीतिक नेतृत्वले बाधा अड्चन नदिई सहयोग गर्ने बताए। मुख्यमन्त्री सिंहले सार्वजनिक वित्तीय व्यवस्थापन कार्य सम्पादन मूल्याङ्कन गर्ने पद्धतिलाई प्रभावकारी बनाउन सार्वजनिक वित्तीय व्यवस्थापनका प्रमुख घटकहरू र वृहत गतिविधिका विशेषता पहिचान गरेर अघि बढ्नुपर्ने बताए। मुख्यमन्त्री सिंहले उपलब्ध स्रोत सेवाहरूको प्रवाहीकरण र सरकारी नीति र उद्देश्य एकसाथ जोडेर सार्वजनिक वित्तीय प्रणालीलाई परिणाममुखी बनाउन पेफाले अपेक्षा गरेको मानक महत्वपूर्ण हुने औलाए। काठमाडौँले यस्तै प्रणालीहरू मार्फत मधेसको चित्र हेर्छ, त्यसैले कर्मचारीहरूले आउटपुटमा ध्यान दिनुपर्छ उनले भने। उनले वित्तीय प्रणालीमा कार्यरत कर्मचारीहरूको युजर आईडी र पासवर्डको नियमित र कुशल प्रयोग हुनुपर्ने पनि बताए। उनले काममा ढिलाइ गर्न नहुने भन्दै आजका काम भोलि नगरेर अहिले नै गर्नुपर्ने कर्मचारीहरूलाई सुझाए। प्रदेशको अर्थ मन्त्रालयद्वारा आयोजित कार्यक्रमको अध्यक्षता अर्थमन्त्री सुनील कुमार यादवले गरेका थिए। मध्य प्रदेश लोकसेवा आयोगका अध्यक्ष शिवराम यादवले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले यादवलाई शपथ दिलाएकी छन्। सिराहाको सिराहा नगरपालिका वार्ड नम्बर 13 गम्हरियाका यादव गत साउन 10 गते प्रदेश लोकसेवा आयोगका अध्यक्ष नियुक्त भएका थिए। प्रदेश प्रमुख भण्डारीले उनलाई गत साउन 11 गते नियुक्ति पत्र दिएकी थिइन्। अध्यक्ष नियुक्त हुँदासम्म यादव नेपाल सरकारको मेकानिकल तर्फका उपसचिवका रूपमा कार्यरत थिए। पछिल्लो पटक उनी सड़क विभागको हेभी इक्विपमेन्ट डिभिजन मिन भवन काठमाडौँमा सिनियर डिभिजनल इन्जिनियर थिए। 57 वर्षीय यादव विकास तथा व्यवस्थापनका क्षेत्रमा अनुभवी मानिन्छ। सप्तरीको राजगढ गाउँपालिकाका जनप्रतिनिधिहरू र स्थानीय बासिन्दा आन्दोलित भएका छन्। गत असार 10 गते भएको 13औं गाउँसभा स्थानीय सरकार सञ्चालन ऐन 2074 विपरीत भएकोले गाउँसभा बदर गर्नुपर्ने भन्दै उनीहरू आन्दोलित भएका छन्। नारा जुलुस गर्दै गाउँपालिकाका कार्यालय पुगेका आन्दोलनरत पक्षले पालिका अध्यक्ष ओम प्रकाश मण्डललाई ज्ञापन पत्र बुझाउँदै आर्थिक वर्ष 2079-80 र 2080-81 मा पालिकामा कहाँबाट कुन शीर्षकमा कति रकम प्राप्त भएको हो र सो रकम कहाँ खर्च गरिएको हो सो विवरण सार्वजनिक गर्न माग गरेका छन्। 225 जना भन्दा बढी लाभग्राहीले सामाजिक सुरक्षा भत्ता नपाएकोले यथाशीघ्र सामाजिक सुरक्षा भत्ता एकमुष्ट उपलब्ध गराउनु पर्ने, कर्मचारीहरूको विवरण उपलब्ध गराउनु पर्ने माग समेत आन्दोलनरत पक्षको रहेको छ। पालिकाको आफ्नै स्कर्पियो हुँदाहुँदै थप व्यवहार पर्ने गरी दुईवटा स्कर्पियो भाडामा लिनुपर्ने कारण समेत माग्दै उनीहरूले आफूहरूको माग पूरा नभए पालिकामा तालाबन्दी गर्ने चेतावनी दिएका छन्।
वडा नम्बर 5 का वडा अध्यक्ष देवेन्द्र प्रसाद शाह, वडा नम्बर 1 का वडा अध्यक्ष उपेन्द्र नारायण यादव र वडा नम्बर 2 का वडा अध्यक्ष जितेन्द्र कुमार यादव सहित 16 जना जनप्रतिनिधिहरू र स्थानीयहरू नाराबाजी गर्दै पालिका कार्यालय पुगेर अध्यक्ष ओम प्रकाश मण्डललाई ज्ञापन पत्र बुझाएका थिए। सप्तरीको राजगढ गाउँपालिकाका अध्यक्ष ओम प्रकाश मण्डलले रिपोर्टिङमा गएका पत्रकारहरूलाई थुन्नुका साथै माइक खोज्दै अभद्र व्यवहार गरेका छन्। गैर कानूनी रूपमा गाउँसभा गरेको भन्दै केही जनप्रतिनिधि र स्थानीयले पालिका अध्यक्ष मण्डललाई ज्ञापन पत्र बुझाउने कार्यक्रमको समाचार संकलनमा गएका पत्रकारमाथि उनले अभद्र व्यवहार गरेका छन्। रिपोर्टिङ गरिरहेका बेला कान्तिपुर टेलिभिजनका सप्तरी संवाददाता आर्यन विश्वासको माइक अध्यक्ष मण्डलले खोसेका थिए। विश्वाससँगै पत्रकार महासंघका जिल्ला कोषाध्यक्ष नवीन गुप्ता र नेपाल समाचार पत्रका स्थानीय संवाददाता विद्यानन्द रामलाई पालिका अध्यक्ष मण्डलले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा केही बेर दुर्व्यवहार पनि गरेका थिए। पत्रकार महासंघ सप्तरीका सचिव समेत रहेका कान्तिपुर टिभीका संवाददाता विश्वासले पालिकाका अध्यक्षले माइक खोस्नुका साथै अभद्र व्यवहार गर्न लगाएको बताए। पर्सा राष्ट्रिय निकुञ्जमा शंकास्पद अवस्थामा दुई पुरुषको शव फेला परेको छ। निकुञ्जको रामभौरी भाट मन्दिरभन्दा करिब 20 किलोमिटर उत्तर पश्चिम शीतलपुर क्षेत्रमा ती शव फेला परेका छन्। मृत्यु हुनेमा मकवानपुर राक्सीराङ गाउँपालिका 2 का 32 वर्षीय राजकुमार नेगी र मकवानपुर मनहरी गाउँपालिका 5 दिल्लीपुरका 40 वर्षीय रामबहादुर मोक्तान रहेको निकुञ्जका संरक्षक एवं सूचना अधिकारी सन्तोष कुमार भगतले बताएका छन्। दुवैको शव चुरे पहाड़को फेदमा फेला परेको छ। शव फेला परेको स्थान निकुञ्जको कोर एरिया हो। घना जंगलमा सेना, नेपाल प्रहरी, निकुञ्जकर्मी तथा मृतकका आफन्त सहितको टोलीले सोमबारदेखि दुवैको खोजी सुरु गरेका थिए। उनले भने, आफन्तले नै दुवैजना हराएको सूचना दिएपछि हामीले उनीहरूको खोजी कार्य सुरु गरेका थियौं। शवको प्रकृति हेर्दा दुवैको मृत्यु 3-4 दिन अघि नै भए जस्तो देखिन्छ। शरीरका विभिन्न भागमा चोटपटक देख्दा कुनै वन्यजन्तुको आक्रमणमा परी दुवैको ज्यान गएको अनुमान गरिएको पनि घटनाबारे थप विवरण आउन बाँकी रहेको र त्यसपछि मात्रै मृत्युको कारण खुल्न सक्ने भगतले बताए। मृतकहरू घरबाट हिँडेर परिवारजनसँग सम्पर्कमा नआएपछि निकुञ्जको वन क्षेत्रमा हराएको अनुमान परिवारजनले गरेका थिए। प्रहरीले प्रतिबन्धित भारतीय नोटसहित एक भारतीय नागरिकलाई वीरगञ्जबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार पूर्वी चम्पारण जिल्ला मोतिहारी घोडासहन बस्ने 29 वर्षीय अनिल कुमार छन्। उनलाई प्रहरी चौकी इनर्वाबाट खटिएको चेकिङ टोलीले वीरगञ्ज नगरपालिका 16 रजत जयन्ती चोकबाट पक्राउ गरेको छ। प्रहरीले नियमित रूपमा जाँच गर्ने क्रममा भारत रक्सौलबाट शंकास्पद रूपमा आउँदै गरेका कुमारको शरीर खान तलासी गर्दा उनले लगाएको प्यान्टको खल्तीबाट स्रोत नखुलेको भारतीय प्रतिबन्धित 500 दरका 438 थान गरी 2,19,000 रुपियाँ फेला परेको थियो। उनलाई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको पर्सा प्रहरीका प्रवक्ता डीएसपी दीपक भारतीले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार कसुर गर्नेहरूलाई मुख हेरेर क्षमा नगरिने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचारमा संलग्नहरूलाई कुनै पनि बहानामा छुट नहुने र कानूनी कारवाही गर्ने बताएका छन्। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा प्रधानमन्त्री ओलीले भने, कसैले कसुर गरेमा मुख हेरेर अनुहार हेरेर क्षमा गर्दैनन्। प्रधानमन्त्री ओलीले सरकारले प्रतिशोधका लागि कुनै पनि कार्य नगर्ने तर भ्रष्टाचारमा संलग्नहरूलाई कानूनी कारवाही भने गरिने स्पष्ट पारेका थिए। अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्र समाजमा परिवर्तन र विकासमा गति ल्याउनका लागि हो। उनले भने, कसैले भ्रष्टाचार बदमाशी गरे भने अनुहार पनि हेर्दैनन्, उम्किन पनि पाउँदैनन्। देर सबेर कानूनको कटघेरामा उभ्याउँछौ र कानूनका नजरमा सबै समान छन् भन्ने कुरा स्थापित गर्छौं। प्रधानमन्त्री ओलीले भ्रष्टाचार अनियमितताका विषयमा अनर्गल प्रचार नगर्न पनि आग्रह गरेका छन्। उनले झुठा कुरा उछाल्ने र कसैलाई दुख दिन नहुने बताए। उनले सरकारको पनि त्यस्तो मनसाय नरहेको स्पष्ट पारे। राजनीतिक अधिकार, स्वतन्त्रताको अधिकार दिएर मात्र जनतामा सुख र समृद्धि नहुने प्रधानमन्त्रीले बताए। उनले सरकारले मूल्य मान्यता अपनाउनु पर्ने बताए।
राजनीतिक अधिकार स्वतन्त्रताका हकहरूको मात्रै होइन, अर्थतन्त्र, सामाजिक प्रबन्ध र अन्य क्षेत्रमा आर्थिक सुशासन अनुशासनका क्षेत्रहरूमा लोकतन्त्र र राजनीतिक परिवर्तन प्रतिबिम्बित हुनुपर्ने उनको भनाइ छ। राजनीतिक परिवर्तनसँगै शासकीय प्रक्रियामा सुधार आउनुपर्ने उनको भनाइ थियो। कानून निर्माण गरेपछि कार्यान्वयन पनि गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गरी भ्रष्टाचारको नियन्त्रण र निवारणका लागि तथा न्यूनीकरण र अन्त्य गर्नुपर्ने उनको भनाइ थियो। एकातिर आयोजनाहरूमा बजेट विनियोजन गर्ने र अर्कोतिर भ्रष्टाचार हुने, एकातिर राजस्व लक्ष्य निर्धारण गर्ने र अर्कोतिर न्यून बिजुकीकरणले राजस्व नउठ्ने समस्या समाधान गर्नुपर्ने ओलीको भनाइ थियो। यता प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित भएका छन्। उनी विराटनगरमा भएकाले उक्त बैठकमा अनुपस्थित भएका थिए। छोटो समयमा प्रधानमन्त्री सीमित बैठकमा उपस्थित हुने कार्यक्रम बनेकोले आफू चाहेर पनि बैठकमा उपस्थित हुन नसकेको प्रचण्डले सभापति रामहरि खतिवड़ालाई फोन गरेर जानकारी दिए। आफूलाई प्रचण्डले फोन गरेर ओली सहभागी समिति बैठकमा आफू पनि सहभागी हुने इच्छा भए पनि विराटनगरमा भएकाले आउन नसक्ने जानकारी गराएको बैठकलाई बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी दलाल पुँजीपतिहरूको भूलभुलैयामा परेको बताएका छन्। माओवादी केन्द्र कोशी प्रदेश समितिको सातौं बैठकमा बोल्ने क्रममा प्रचण्डले यही कारण पार्टीमा गम्भीर समस्या आएको बताएका छन्। हाम्रो पार्टी दलाल पुँजीपति र विभिन्न गिरोहको भूलभुलैयामा पर्यो उनले भने, यसले नेता र कार्यकर्तालाई प्रदूषित बनायो। अध्यक्ष भएको नाताले म यसमा आत्मआलोचना गर्छु। बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा माओवादी त्यति अनुभवी नभएका कारण पुँजीपतिहरूले पार्टीमा चलखेल गरेको प्रचण्डको भनाइ छ। उनले पार्टी विभाजनले पनि माओवादी आन्दोलन अर्कै मोडमा पुगेको बताए। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने सहित 26 जनालाई सोधपुछ गर्ने भएको छ। सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा रहेका र बाहिर रहेका समेत 26 जनासँग सोधपुछ गर्न लागि समिति सभापति सूर्य थापाले बताए। उनका अनुसार समितिले वास्तविक तथ्य पत्ता लगाउन सोधपुछ गर्न लागेको छ। प्रहरी अनुसन्धान जसरी नभई तथ्य पहिल्याउने हिसाबले समितिले सोधपुछ गर्ने उनको भनाइ छ। सोधपुछका लागि बोलाउने व्यक्तिहरूका विषयमा समिति सभापति थापाले जानकारी दिएन। तर सम्बद्ध स्रोतका अनुसार पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने, शिव शिखर सहकारीका अध्यक्ष केदारनाथ शर्मा, कान्तिपुर सहकारी पूर्व अध्यक्ष तथा पशुपति सहकारीका अध्यक्ष सीबी लामा लगायतसँग समितिले सोधपुछ गर्नेछ। त्यो सूचीमा श्री लालीगुराँस सहकारीका सुरेन्द्र भण्डारी, गोर्खा सेभिङका पूर्व अध्यक्ष डीबी बञ्जन, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेती, बराह सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मा, क्यापिटल सहकारीका अध्यक्ष रामचन्द्र शर्मा, सिभिल सहकारीका अध्यक्ष इच्छाराज तमाङ, जीबी राई समूहका कुमार रमतेल लगायतका छन्। सहकारी ठगीमा संलग्न रही हाल फरार रहेका जीबी राई, प्रेमध्वज लामा, देवकुमार नेपाली, तेजबहादुर तमाङ लगायत 18 जनालाई पक्राउ गर्न समितिले यसअघि नै गृह मन्त्रालयलाई निर्देशन दिइसकेको छ। समितिले बचत तथा ऋण सहकारी केन्द्रीय संघ, राष्ट्रिय सहकारी महासंघसँग पनि छलफल गरेको थियो। त्यस्तै महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनको विषयमा समेत छलफल गरेको समितिले गृहमन्त्री, सचिव, प्रहरी महानिरीक्षकसँग समेत छलफल गरेको छ। प्रहरीले चलाएको सहकारी ठगीका मुद्दा समेत अध्ययन गरिने छानबिन समितिका सभापति सूर्य थापाले बताए। सहकारी विभागमा रजिस्ट्रारको सरुवा छिटो छिटो हुने रहेछ। पूर्व रजिस्ट्रारसँग पनि छलफल गरेका छौं, थापाले भने। सहकारी पीडितसँग पनि छलफल भयो। सहकारी क्षेत्रको भक्तिगान धेरै गरिन्छ। कमजोर कानूनी व्यवस्था बनेको, कानूनमा व्यवस्था भए पनि कर्जा सूचना केन्द्र र सुरक्षण कोष न्यायाधिकरण कुनै पनि बन्न नसकेको जस्ता विषय देखिएको उनले बताए। अहिले भएका संरचनालाई कानून संशोधन गरेर सम्बोधन गर्न सकिन्छ, थापाले भने। सहकारीको बचत फिर्ता भएका उदाहरण पनि छन्। गुण कोअपरेटिभका सञ्चालक राजेन्द्र शाक्यलाई बोलाएर कसरी 5 अर्ब फिर्ता गरेको भन्ने विषयमा पनि छलफल गरियो। ओरिएन्टलका निलम्बित अध्यक्ष सुधीर बस्नेत, साझा सहकारी संस्थापक विश्वबन्धु थापासँग समेत छलफल गरेको उनले बताए। कानून न्याय तथा संसदीय मामला मन्त्री अजय कुमार चौरसियाले संसदमा बिजनेस नरहेको खुलासा गरेका छन्। संसदलाई काम दिनुपर्ने भएकाले संसदीय समितिमा विचाराधीन विधेयकहरू छिटो भन्दा छिटो पेश गर्न उनले आग्रह गरेका छन्। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका छन्। उनले विधेयकहरू संसदमा पठाउन दिनदिनै बैठक राख्न पनि संसदीय समितिलाई आग्रह गरे। उनले विचाराधीन विधेयकका विषय टुंग्याउन लगातार बैठक राख्नुको विकल्प नरहेको बताए। मन्त्री चौरसियाले भने, संसदभित्र बिजनेस छैन, भोलिदेखि लगातार यो समितिमा बैठक बसेर अन्य विषयमा पनि टुंग्याउने कुरा हामीले अघि बढाउनु पर्छ। भोलि केही नेपाल ऐन संशोधन सम्बन्धी बनेको विधेयकमाथि छलफल गरौं, कतिसम्म सहमति हुन सकिन्छ। मन्त्री चौरसियाले केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकमा छलफल राख्न पनि आग्रह गरे। गृहमन्त्री रमेश लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त सहितका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लेखकले निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव चाँडै संसदमा लैजानु पर्ने बताएका छन्। निर्वाचन कानूनलाई एकीकृत गर्ने कुरा छ। निर्वाचन आयोग ऐनका केही दफा र 7वटा ऐनलाई एकीकृत गरिरहेका छौं। 8वटा ऐन यसबाट प्रभावित भइराखेका छन्। अब यसलाई अगाडि बढायो, उनले भने, यसलाई चाँडोभन्दा चाँडो संसदमा लैजाउँ। निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव संसदमा आफूले बोक्ने गृहमन्त्री लेखकले प्रतिबद्धता व्यक्त गरे। त्यसलाई पारित गर्नुपर्छ, त्यसकारण जति सक्दो चाँडो ल्याउनुहोस्। केही कुरा टुङ्ग्याउन बाँकी छ भने संसदले नै टुङ्ग्याउँछ, उनले भने। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने गरी प्रस्ताव तयार गर्न गृहमन्त्री लेखकले बताए। लोकतन्त्रलाई जीवन्त राख्ने आधार स्तम्भ मध्येको एक अध्यावधिक निर्वाचन भएको लेखकले बताए। अध्यावधिक निर्वाचन सहज सत्ताको हस्तान्तरण, स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन भएन भन्ने लोकतन्त्रका सबै कुरा भए पनि अर्थ छैन। यो जिम्मेवारी निर्वाचन आयोगको हो। निर्वाचन लोकतन्त्रको प्रवेशद्वार हो, उनले भने। निर्वाचन आयोगलाई थप सबल, स्वायत्त, स्वतन्त्र र सुदृढ बनाउने कुरामा सरकारका तर्फबाट कुनै कमी नहुने गृहमन्त्री लेखकले धारणा राखे। नेपाली कंग्रेस र एमाले बीच समीकरण निर्माण गर्दा संविधान संशोधन गर्ने सहमति भएको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप सुदृढ गर्ने गरी अगाडि बढ्ने उनको भनाइ थियो। चितवनको सिमलतालमा भएको बस दुर्घटनाको छानबिन गर्न बनेको समितिले मंगलबार प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा समितिले गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाएको हो। गृह मन्त्रालयका सहसचिव छवि रिजाल संयोजक रहेको समितिले मन्त्रीलाई प्रतिवेदन बुझाउँदै दुर्घटनाको कारण र न्यूनीकरणका लागि गर्नुपर्ने कामको सुझाव समेटिएको बताएको छ। समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले कार्यान्वयनमा लैजाने बताएका छन्। प्रतिवेदन अध्ययन गर्ने र सुझाव कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाउने उनले बताए। दुर्घटना न्यूनीकरणका लागि धेरै पक्ष जिम्मेवार रहेको विषय समितिले औल्याएको छ। जसकारण सम्बन्धित निकायमा समेत सुझाव पठाएर कार्यान्वयनमा लैजाने गृहमन्त्री लेखकले भने। समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, यातायात व्यवसायी र मजदूरका प्रतिनिधि सदस्य थिए। 28 असारमा चितवनको भरतपुर नगरपालिका 29 सिमलतालमा लेदो सहितको पहिरोले दुईवटा बसलाई त्रिशुलीमा खसालेको थियो। दुईवटा बसमा 68 जना यात्रु थिए। 3 जनाले पौडिएर ज्यान बचाएका थिए। हालसम्म 24 जनाको शव भेटिएको छ, जसमध्ये 29 जनाको मात्रै शनाखत हुन सकेको छ। 41 यात्रु बेपत्ता छन् भने त्रिशुलीमा खसेका बस पनि भेटिसकेका छैनन्। बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दीनले विद्यार्थी आन्दोलनको प्रमुख मागलाई सम्बोधन गर्दै संसद विघटन गरेका छन्। राष्ट्रपतिले संसद विघटन गरेका छन्। राष्ट्रपति मोहम्मद शहाबुद्दीनका प्रेस सचिव सिप्लु जमानले बताए। बंगलादेशमा सरकारी जागिरमा आरक्षण कोटा प्रणालीको विरोध गर्दै विद्यार्थी समूहले सुरु गरेको आन्दोलनले सफलताको उत्कर्ष पार गर्दै प्रधानमन्त्री हसिनालाई राजीनामा दिन बाध्य बनाएको छ।
बंगलादेशमा आएको राजनीतिक परिवर्तनपछि सोमबार राति नै राष्ट्रपति मोहम्मद शहाबुद्दीनले सेना प्रमुख वकार उज जमानलाई अन्तरिम सरकार गठन गर्न स्वीकृति प्रदान गरेका थिए। प्रधानमन्त्री शेख हसिनाको राजीनामापछि विद्यार्थी आन्दोलनका नेताहरूले बंगलादेशको वर्तमान राजनीतिक अवस्थालाई सम्बोधन गर्न नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसलाई अन्तरिम सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको ढाका ट्रिब्युनले जनाएको छ। बंगलादेशका पूर्व प्रधानमन्त्री खालिद जियालाई वर्षौंको नजरबन्दबाट रिहा गरिएको छ। जियालाई उनका कट्टर शत्रु शेख हसिनालाई प्रधानमन्त्री पदबाट अपदस्थ गरेपछि र प्रदर्शनकारीहरूले उनको घरमा आक्रमण गरेपछि रिहा गरेको छ। प्रदर्शनकारीहरूको विरोधपछि हसिना मुलुक छाडेर भारतमा शरण लिएकी छन्। दुई महिला बीचको उग्र प्रतिद्वन्द्विताले मुस्लिम बाहुल राष्ट्रमा दशकौंदेखि राजनीतिलाई परिभाषित गरेको छ। 78 वर्षीय जियालाई हसिनाको शासनकालमा सन् 2018मा भ्रष्टाचारको आरोपमा 17 वर्षको कारागार सजाय सुनाइएको थियो। 76 वर्षीय हसिनालाई जनप्रदर्शनपछि सोमबार अपदस्थ गरिएको थियो। सेना प्रमुखले अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। त्यसपछि जिया लगायत विरोध प्रदर्शनका कैदीहरूलाई रिहा गर्ने आदेश जारी गरिएको थियो। जिया प्रमुख प्रतिपक्षी बंगलादेश नेशनल पार्टी बीएनपी का अध्यक्ष छिन्। पार्टी प्रवक्ता AKM वहिदुज्जमानले भने अब उहाँ रिहा हुनुभएको छ। जियाको स्वास्थ्य अवस्था खराब छ। गठिया रोग, मधुमेह र कलेजो सिरोसिसको रोगले उनी ग्रस्त छिन्। राजीनामा दिएर देश छाडेकी शेख हसिना नेतृत्वको पार्टी आवामी लीगका एकजना जिल्ला नेताको सञ्चालनमा रहेको होटलमा आगजनी हुँदा 24 जनाको मृत्यु भएको छ। बंगलादेशको दैनिक पत्रिका ढाका ट्रिब्युनका अनुसार अज्ञात व्यक्तिले आवामी लीग पार्टीका जेसोर जिल्ला महासचिव सहिन चकलादारको होटलमा आगजनी गरेका थिए। त्यसक्रममा होटलमा भएका अधिकांश मानिसहरू धुवामा निसासिएर मारिएको समाचारमा भनिएको छ। कम्तीमा 25 देखि 30 जनाको उद्धार गरिएको समाचारमा उल्लेख गरिएको छ। होटलमा सोमबार 4 बजेदेखि आग लागि भएको थियो भने 8 बजे नियन्त्रणमा आएको थियो। ज्यान गुमाउने मध्ये एकजना इन्डोनेसियाका नागरिक भएको बंगाली भाषाको अखबार प्रथोम आलोले लेखेको छ। जेसोर अस्पतालका डाक्टर प्रतिम चक्रवर्तीले आगजनीका कारण घाइते 150 जनाको उपचार भइरहेको बताएका छन्। आरक्षणको विरोधमा भएको आन्दोलनले हिंसात्मक रूप लिँदा सोमबार प्रधानमन्त्री शेख हसिना राजीनामा दिन बाध्य भएकी थिइन्। उनी राजीनामा दिएर सैनिक हेलिकप्टरबाट भारततर्फ गएकी छन्। लगत्तै सत्तारूढ पार्टी आवामी लीगका नेताका घरमा, होटल लगायतमा भिडले आक्रमण गरेको थियो। प्रथोम आलो पत्रिकाका अनुसार सतखिरामा भएको आक्रमणमा 14 जना मारिएका छन्। ज्यान गुमाउनेमा 5 जना सत्तारूढ आवामी लीग पार्टीका नेताका आफन्त छन्। समाचारमा उल्लेख भए अनुसार हसिनाले देश छाडेको समाचार आए लगत्तै आवामी लीगका नेता जाकिर हुसेनको कल्याणपुर स्थित घरमा आक्रमण भएको थियो। त्यसक्रममा गोली समेत चलेको थियो। भिडले सतखिरा सदर प्रहरी चौकी, ट्राफिक प्रहरी चौकी र श्यामनगर प्रहरी चौकीमा पनि आगजनी र तोडफोड गरेका छन्। स्थानीय प्रहरी कार्यालयमा प्रहरी अधिकारीहरू नभएकोले क्षतिको यकिन विवरण बाहिर नआएको समाचारमा उल्लेख गरिएको छ। बंगलादेशका प्रहरी प्रमुखले मंगलबार प्रहरी कानूनको पालना मात्र भएको भन्दै समस्या नेतृत्वमा भएकाले प्रहरीमाथि आक्रमण नगर्न आग्रह गरेका थिए। बंगलादेश प्रहरीका डीआईजी साहेन राणाले विद्यार्थी र आम नागरिकको हत्यामा संलग्नमाथि छानबिन हुने भन्दै संगठनप्रति आक्रमण नगर्न समेत आग्रह गरेका छन्। यहीबीच बंगलादेशी सेनाको उच्च तहमा रहेका अधिकारीहरूको पनि जिम्मेवारी हेरफेर भएको ढाकाको पत्रिका डेली स्टारले समाचार लेखेको छ। मंगलबार शेयर बजारमा भारी गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा यस दिन बजारको परिसूचक नेप्से 145 अंक अर्थात 5.18% घटेको छ। सो गिरावटपछि नेप्से 2651 अंकमा कायम भएको छ। शेयर बजार भारी अंकमा घटेकै दिन कारोबार रकमले भने नयाँ रेकर्ड बनाएको छ। यस दिन 23 अर्ब 71 करोडको कारोबार भएको छ। यस अघि गत बुधबार 21 अर्ब 91 करोडको उच्च रेकर्ड बनेको थियो। सबै क्षेत्रका सूचक घटेका छन्। ब्याङ्किङ 6.06, विकास बैंक 5.43, फाइनान्स 8.27, होटल तथा पर्यटन 8.03, हाइड्रो पावर 4.7, लगानी 6.3, जीवन बीमा 6.3, उत्पादन 4.6, माइक्रो फाइनान्स 3.8, निर्जीवन बीमा 5, अन्य 1.3 तथा बजार व्यापार समूह 5.8% घटेको छ। 233 कम्पनीको मूल्य घट्दा 8 को मात्रै बढ्यो भने एउटाको स्थिर रह्यो। Nepal finance, Gorkhaj finance, central finance, Panchkanya my hydro power, NRN infrastructure, Shubham power, Hathway investment company, oriental hotel, Shree investment finance, Taragaun regency र मलुङ हाइड्रो पावरको मूल्य 10% घट्यो। West finance, Nepal warehousing, real finance र HIDCL को मूल्य 9.5% भन्दा धेरै घट्यो। Sanima bank, Makar Jitu Maya, Suri hydro power, Himalayan bank र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 9% भन्दा धेरै मूल्य घट्यो। थ्री स्टार हाइड्रो पावर र कुथेली बुक्री स्माइल हाइड्रो पावरको मूल्य 10% बढ्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा company, CEDB hydro power, Sanima my hydro power र शिवम सिमेन्ट क्रमशः अगाडि रहेको छ। Nepal central Asian volleyball association CAVA महिला नेशनल लीगको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेब कबड हलमा भएको खेलमा नेपालले इरानलाई 3-0 को सोझो सेटमा हरायो। नेपालले इरानमाथि 25-21, 28-26, 25-20 को नतिजा निकालेको छ। नेपालले इरान विरुद्ध लीग चरणमा खेपेको हारको बदला समेत लिएको छ। लीग चरणमा नेपाल इरानसँग 3-2 को सेटमा पराजित भएको थियो। फाइनलमा नेपालले बलियो भारतसँग प्रतिस्पर्धा गर्नेछ। लीग चरणमा नेपालले भारतलाई 3-2 को सेटमा हराएको थियो। महिला भलिबलमा नेपालले भारतलाई हराएको यो पहिलो पटक हो। फाइनल खेल बुधबार हुनेछ। यसभन्दा पहिला सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला नेसन्स लीग भलिबलमा भारतले श्रीलंकालाई हराउँदै प्रतियोगिताको फाइनलमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषद राखेबमा भएको पहिलो सेमी फाइनल खेलमा श्रीलंकालाई 3-0 को सोझो सेटमा पराजित गर्दै भारत फाइनलमा पुगेको छ। भारतले खेलको पहिलो सेट 25-15 ले जित्यो भने खेलको दोस्रो सेट 25-16 ले आफ्नो पक्षमा पार्यो। त्यस्तै खेलको तेस्रो तथा अन्तिम सेट भारतले श्रीलंकामाथि 25-23 को जित निकाल्यो। खेलको तेस्रो सेटमा भने श्रीलंकाको प्रदर्शन उत्कृष्ट रहेको थियो। श्रीलंकाले 12-8 को अग्रता लिएपछि भारतलाई केही समय कठिन परेको थियो, तर त्यो अग्रता श्रीलंकाले लामो समयसम्म जोगाउन सकेन। त्यसपछि भारतले लगातार 4 अङ्क बटुल्दै खेललाई 12-12 को बराबरीमा ल्यायो। त्यसपछि पनि निकै प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट अन्तमा भारतले 25-23 ले आफ्नो पक्षमा पार्यो। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।